Network Television, the media for nation and beyond.
मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनले संघीय सरकार गठनका लागि कुनै एकै दलको स्पष्ट बहुमत आएन। धेरै दलहरू मिलेर सरकार गठन गर्नुपर्ने बाध्यता दलहरूमा आएको छ। सरकार गठनका अनेक विकल्प छन्। देशलाई स्थिरता दिने हो भने साना दलहरू छोडेर काङ्ग्रेस र एमालेको संयुक्त सरकार बन्नु अहिलेको उत्तम विकल्प हो। हेरौँ नयाँ सरकार गठन गर्न सकिने 10 विकल्प समेटिएको एक रिपोर्ट।
मङ्सिर 4 गते सम्पन्न निर्वाचनको मत परिणाम र समानुपातिकको सिट बाँडफाँड भएपछि यतिबेला नयाँ सरकार गठनको विकल्पबारे अनेक कोणबाट छलफल र भेटघाट तीव्र भएको छ। प्रत्यक्षबाट 165 र समानुपातिकबाट 110 जना गरी 275 सांसदको अङ्क गणितले नयाँ सरकार गठनका लागि 138को बहुमत निकाल्नु पर्नेछ। सत्ता गठबन्धनले संयुक्त रूपमा सरकार गठन गर्ने दावी गरिरहे पनि त्यो सम्भावना पुरै बलियो देखिन्न। निर्वाचनको मत परिणाम अनुसार 12 दलले संसदमा प्रतिनिधित्व गर्नेछन् भने 5 स्वतन्त्र सांसद हुनेछन्। अङ्क गणितका आधारमा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको कुल सांसद संख्या 89 छ। त्यस्तै दोस्रो ठूलो दल नेकपा एमालेको 78, माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राप्रपाको 14, जसपाको 12, जनमत पार्टीको 6 सिट रहेको छ। यी 7 पार्टीले थ्रेस होल्ड कटाएर राष्ट्रिय पार्टीको मान्यता पाएका छन्। अन्य 5 पार्टीले थ्रेस होल्ड कटाउन पनि सकेनन्। नेकपा एकीकृत समाजवादीको 10 सिट, नागरिक उन्मुक्ति पार्टीको 3, लोसपाको 4, राष्ट्रिय जनमोर्चाको 1, नेमकिपाको 1 र स्वतन्त्र सांसदहरू 5 सिटको संख्यामा रहेका छन्। जनादेश र संवैधानिक व्यवस्था अनुसार संसदको पहिलो ठूलो दल नेपाली काङ्ग्रेसले सरकारको दावी गर्दै पहल कदमी लिनेछ। सत्ता गठबन्धन बनाएर चुनावमा होमिएका दलहरूले नै सरकार बनाउने प्रतिबद्धता जनाएका छन्, तर सहज बहुमत गठबन्धनलाई छैन। यस्ता छन् सरकार गठनका विकल्पहरू। पहिलो विकल्प, काङ्ग्रेसको 89, माओवादी केन्द्रको 32, एकीकृत समाजवादीको 10, लोसपाको 4 र राष्ट्रिय जनमोर्चाको 1 सिट गरी सत्ता गठबन्धनसँग 136 सिट पुग्नेछ। सरकार गठनका लागि 138 सिट चाहिने हुँदा गठबन्धनलाई 2 सिट पुग्दैन। स्वतन्त्र 2 सांसदलाई समावेश गर्न सकेमा बहुमतले काङ्ग्रेसको नयाँ सरकार निर्माण हुन सक्नेछ। दोस्रो विकल्प, काङ्ग्रेस 89, माओवादी केन्द्र 32, एकीकृत समाजवादी 10, लोसपा 4, राष्ट्रिय जनमोर्चा 1 र नागरिक उन्मुक्ति पार्टी 3 जोड्दा 139 सिट संख्या पुग्नेछ। यस्तो अवस्थामा पनि काङ्ग्रेसले बहुमतको सरकार बनाउन सक्नेछ। तेस्रो विकल्प, काङ्ग्रेस 89, माओवादी केन्द्र 32, राष्ट्रिय स्वतन्त्र पार्टी 20 र एकीकृत समाजवादीको 10 सिट संख्या जोड्दा 151 सिट हुनेछ। यो काङ्ग्रेसका लागि अर्को विकल्प हुनेछ। चौथो विकल्प, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई बाहिर राखेर सरकार बनाउने हो भने काङ्ग्रेस 89, राष्ट्रिय स्वतन्त्र पार्टी 20, राप्रपा 14, जसपा 12, लोसपा 4 र नागरिक उन्मुक्ति पार्टी 3 गरेर कुल 142 सिटसहित सरकार बनाउन सक्ने सम्भावना रहेको छ। पाँचौं विकल्प, काङ्ग्रेस 89, माओवादी केन्द्र 32, एकीकृत समाजवादी 10 र जसपा 12 गरी 143 सिटको नयाँ सरकार बन्न सक्नेछ। यता काङ्ग्रेस नेतृत्वमा सरकार गठन हुन सकेन भने दोस्रो ठूलो दल नेकपा एमालेको नेतृत्वको विकल्प पनि हुनेछ। छैठौं विकल्प, काङ्ग्रेसलाई बाहिर राखेर एमाले 78, माओवादी केन्द्र 32, एकीकृत समाजवादी 10 र राप्रपा 14 गरी 134 सिट हुनेछ। स्वतन्त्रका तर्फबाट 4 सिट थप गरी नयाँ सरकार गठन हुन सक्नेछ। सातौं विकल्प, एमाले 78, माओवादी केन्द्र 32, एकीकृत समाजवादी 10, राप्रपा 14 र जसपा 12 गरी 146 जनाको बहुमतले नयाँ सरकार गठन गर्न सक्नेछ। आठौं विकल्प, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई पाखा लगाएर एमाले 78, राष्ट्रिय स्वतन्त्र पार्टी 20, राप्रपा 14, जसपा 12, नागरिक उन्मुक्ति पार्टी 3 र जनमत पार्टी 6 गरी 133 सिट पुग्नेछ। स्वतन्त्रका तर्फबाट 5 सिट गरी 138 सिट लिएर नयाँ सरकार गठन हुन सक्नेछ। नवौं विकल्प, एमाले 78, माओवादी केन्द्र 32, राष्ट्रिय स्वतन्त्र पार्टी 20, राप्रपा 14 गरी कुल 144 सदस्य सङ्ख्याले पनि नयाँ सरकार गठन गर्न सक्नेछ। दशौं विकल्प, काङ्ग्रेस 89 र एमाले 78 गरी कुल 167 को सिट सङ्ख्यामा संयुक्त सरकार बन्ने हो भने देशको लागि स्थिर सरकार बन्न सक्ने र लामो समयसम्म टिक्न सक्ने देखिन्छ। सरकार गठन पनि सहज बन्ने देखिन्छ। सबै विकल्पमा अधिकांश दलको सहमति नै आवश्यक पर्दछ। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, मुख्यमन्त्री लगायतका पदहरू पनि दलहरूले आपसी सहमतिमै टुङ्गो लगाउनु पर्ने देखिन्छ। जनादेश अनुसार एमाले र काङ्ग्रेसको नेतृत्वको विकल्पको चर्चा गरिए पनि अन्य दलको नेतृत्वमा पनि यिनै माथिका विकल्पमा नयाँ सरकार गठन हुन सक्नेछ। Harisharan Neupane, Nepal Network Television, Kathmandu.